आज हामी बीबीएस को प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सब्जेक्टको युनिट 4 इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्टको केही टपिकहरूलाई डिस्कस गर्छौँ। मूलत हामी बिजनेस इन्भाइरोमेन्टको concept, types of business environment र बेसिक कम्पोनेन्ट्स अफ एक्सटर्नल इन्भाइरोमेन्टको बारेमा यो भिडियोमा कभर गर्नेछौँ। बिजनेस इन्भाइरोमेन्ट अर्थात् व्यवसायको वातावरण भनेको के हो त? व्यवसायको वातावरण भन्नाले ती सम्पूर्ण तत्त्वहरूलाई जनाउँदछ जसले व्यवसायको काममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गर्दछ र यी तत्त्वहरू आन्तरिक तथा बाह्य दुवै तत्त्वहरूलाई चाहिँ बिजनेस इन्भाइरोमेन्टले समेट्दछ। जस्तै आन्तरिक तत्त्व भन्नाले व्यवसायको रिसोर्सेस, कर्मचारीहरू, क्यापिटल कति छ, फिजिकल रिसोर्सेस कस्तो छ, यी कुराले पनि व्यवसायलाई असर गर्छ भने त्यस्तै बाह्य तत्त्वहरू जस्तै राजनीति, आर्थिक वातावरण, टेक्नोलोजी, सोसियल फ्याक्टर्स, यी विभिन्न कुराहरूले पनि व्यवसायलाई असर गर्दछ। त्यसैले चाहिँ व्यवसायलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने, असर गर्ने सम्पूर्ण तत्त्वहरूलाई, सम्पूर्ण फ्याक्टर्स एन्ड फोर्सेसहरूलाई चाहिँ हामी बिजनेस इन्भाइरोमेन्ट भन्छौँ। एउटा व्यवसायले आफ्नो वातावरणलाई, व्यावसायिक वातावरणलाई निरन्तर रूपमा अब्जर्भ गरिराखेको हुन्छ, जुन प्रोसेसलाई चाहिँ हामी इन्भाइरोमेन्टल एनालिसिस भन्छौँ। एउटा व्यवसायले इन्भाइरोमेन्टल एनालिसिस गरेर के कस्ता खालका अपर्च्युनिटिजहरू देखिँदैछ वा के कस्ता खालका थ्रेटहरू देखिँदैछ ती कुराहरूको बारेमा अध्ययन गर्छ, तिनीहरूको बारेमा गेस गर्छ, प्रेडिक्ट गर्छ र त्यही अनुसार चाहिँ संस्थाको स्ट्राटेजीहरूमा चाहिँ एडाप्टेसन गर्दछ, जसले एउटा व्यवसायलाई आफ्नो सर्भाइभल र ग्रोथको लागि चाहिँ के गर्छ, बाटो खोल्दछ। कसरी सर्भाइभ गर्ने वा कसरी ग्रोथ गर्ने भन्ने कुरा चाहिँ व्यवसायले आफ्नो वातावरणलाई कतिको बुझेको छ, कति राम्रोसँग केलाइराखेको छ, कतिको सही तरिकाले चाहिँ व्यवसायले आफ्नो वातावरणलाई बुझ्न सकिरहेको छ, कतिको सही तरिकाले प्रिडिक्ट गर्न सकेको छ, त्यसमा नै व्यवसायको सफलता वा असफलता लुकेको हुन्छ। त्यसैले व्यावसायिक वातावरणको बारेमा चाहिँ म्यानेजमेन्टको विद्यार्थीहरूले बुझ्नु जरुरी छ र त्यसैले कोर्समा यसलाई चाहिँ एउटा युनिटको रूपमा नै राखिएको छ। हामीले व्यावसायिक वातावरण भनेको के हो त्यसलाई बुझ्यौँ। अब हामी व्यवसायको वातावरण कति प्रकारको हुन्छ त्यसलाई बुझ्छौँ। व्यवसायको वातावरणलाई मुख्य रूपमा मेनली चाहिँ टु टाइप्समा डिभाइड गरिन्छ, क्याटेगराइज गरिन्छ। पहिलो रहेको छ इन्टर्नल इन्भाइरोमेन्ट, जुन संस्थाको सङ्गठनभित्रको वातावरणलाई इन्टर्नल इन्भाइरोमेन्ट भन्दछ र सङ्गठनको बाहिरको, सङ्गठनभन्दा बाहिरको वातावरणलाई हामी एक्सटर्नल इन्भाइरोमेन्ट भन्छौँ, बाह्य वातावरण भन्छौँ। र बाह्य वातावरणलाई फर्दर माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट भनेर चाहिँ हामी क्याटेगराइज गर्न सक्छौँ। र अगाडिको स्लाइड्समा यी इन्भाइरोमेन्टलाई केही डिटेलमा हामी फेरि हेर्छौँ। इन्टर्नल इन्भाइरोमेन्ट अर्थात् आन्तरिक वातावरण भन्नाले कुनै पनि व्यावसायिक सङ्गठन भित्र रहेका तत्त्वहरू जसले व्यवसायको काममा, व्यवसायको निर्णयमा प्रभाव पार्दछ, ती सम्पूर्ण व्यवसायभित्र रहेका तत्त्वहरूलाई हामी इन्टर्नल इन्भाइरोमेन्ट भन्छौँ। र इन्टर्नल इन्भाइरोमेन्टका तत्त्वहरू चाहिँ व्यवसायले नियन्त्रण गर्न सक्ने खालको कन्ट्रोलेबल नेचरको चाहिँ हुने गर्दछ। र व्यवसायको आन्तरिक वातावरणलाई कुनै व्यवसायले अध्ययन गर्दाखेरि, त्यसलाई एनालिसिस गर्दाखेरि व्यवसायको बलियो पक्ष, स्ट्रेन्थ र व्यवसायको विकनेसेस, कमजोरी पक्षको बारेमा चाहिँ थाहा पाउन सकिन्छ। व्यवसायको आन्तरिक वातावरणमा के के कुराहरू पर्छन्?
त्यसमा धेरै कुराहरू पर्छन्, तीमध्ये हामी यहाँ केही पोइन्टलाई डिस्कस गर्छौँ। पहिलो रहेको छ अर्गनाइजेसनल रिसोर्सेस। कुनै पनि व्यवसायको आफ्नो स्रोत रिसोर्सेस चाहिँ उसको आन्तरिक वातावरणमा पर्दछ, जस्तै human resource, capital, physical resource र इन्फर्मेसनल रिसोर्स चाहिँ व्यवसायको आन्तरिक वातावरणभित्रका तत्त्वहरू हुन्। त्यस्तै अर्को रहेको छ अर्गनाइजेसनल कल्चर। एउटा व्यवसायभित्र कस्तो खालको कल्चरलाई प्रायोरिटी दिने त्यो कुरा पनि व्यवसायको आन्तरिक वातावरणमा पर्दछ। जस्तै व्यवसायले क्वालिटीलाई जोड दिने, व्यवसायले कस्टमा बढी जोड दिने वा व्यवसायले टिमवर्कमा बढी ध्यान दिने कि व्यवसायले बढी नाफा गर्ने कुरामा जोड दिने कि, यी यावत कुराहरू एउटा व्यवसायभित्र हुने विभिन्न कल्चर पनि के हो त व्यवसायको आन्तरिक वातावरणको तत्त्व हो। त्यस्तै अर्को छ अर्गनाइजेसनल स्ट्रक्चर। एउटा व्यवसायले कुन खालको अर्गनाइजेसनल स्ट्रक्चरलाई फलो गर्ने त्यसको निर्णय चाहिँ व्यवसायले नै गर्ने गर्दछ। त्यसैले चाहिँ यो पनि व्यवसायको आन्तरिक वातावरणको मुख्य तत्त्व हो। त्यस्तै अर्को छ प्लान्स एन्ड पोलिसिज। व्यवसायले कस्तो खालको प्लान बनाउँदछ, कस्तो खालको लक्ष्य राख्दछ, त्यो लक्ष्यलाई प्राप्त गर्न कस्तो स्ट्राटेजी बनाउँदछ वा कस्तो खालको पोलिसीहरू फलो गर्दछ, त्यो चाहिँ व्यवसायले निर्णय गर्ने कुरा हो। त्यसैले प्लान्स एन्ड पोलिसिज पनि एउटा व्यवसायको आन्तरिक वातावरणको मुख्य तत्त्व हो। अब हामी एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो त्यसलाई हेर्छौँ। एक्सटर्नल इन्भाइरोमेन्ट भन्नाले व्यवसायभन्दा बाहिरका ती सम्पूर्ण तत्त्वहरूलाई जनाउँदछ जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा व्यवसायको क्रियाकलापलाई, व्यवसायको फङ्सनिङलाई चाहिँ असर गर्दछ। र यी तत्त्वहरू सामान्यतया व्यवसायको नियन्त्रणमा हुँदैनन्। यी तत्त्वहरूलाई व्यवसायले प्रभाव पार्न सक्दैन। ती तत्त्वहरूमा आउने चेन्जले व्यवसायलाई प्रत्यक्ष वा अप्रत्यक्ष असर गर्दछ, तर ती तत्त्वहरूलाई सामान्यतया व्यवसायले चाहिँ कन्ट्रोल गर्न सक्दैन। ती तत्त्वहरू अनुसार व्यवसायले चाहिँ आफूलाई एड्याप्ट गरेर लानु पर्दछ। जस्तै उदाहरणको रूपमा नेपालको पोलिटिक्समा यदि कुन पार्टीको सरकार आउँछ भनेर व्यवसायले त निर्णय गर्न सक्दैन। जुन पार्टीको सरकार आउँछ उनीहरूले जस्तो नीति लिएर आउँछ त्यही अनुसार चाहिँ व्यवसायले फलो गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट चाहिँ व्यवसायको कन्ट्रोलमा हुँदैन। यी तत्त्वहरूले व्यवसायलाई अवसर, अपर्च्युनिटी दिन पनि सक्छ र थ्रेट्स, व्यवसायलाई चाहिँ समस्या, चुनौती दिन पनि सक्छ। र यो एक्सटर्नल इन्भाइरोमेन्टलाई पनि फेरि हामी फर्दर माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट भनेर क्याटेगराइज गर्न सक्छौँ, विभाजन गर्न सक्छौँ र यसको बारेमा फेरि अगाडिको स्लाइड्समा हामी डिटेलमा हेर्छौँ। अब हामी बाह्य वातावरण, एक्सटर्नल इन्भाइरोमेन्टभित्रको पहिलो टाइप माइक्रो इन्भाइरोमेन्टको बारेमा डिस्कस गर्छौँ। माइक्रो इन्भाइरोमेन्ट भनेको ती फ्याक्टर्सहरू हुन् जुन व्यवसायबाट नजिक रहेको हुन्छ र तिनीहरूले प्रत्यक्ष रूपमा डाइरेक्टली चाहिँ व्यवसायको क्रियाकलापलाई असर गर्दछ। जस्तै एउटा कम्पिटिटर, व्यवसायको कम्पिटिटर, जस्तै आइफोन र स्यामसङको एकदम कडा प्रतिस्पर्धा हुने गर्दछ। एउटा कम्पनीले कस्तो वस्तु, कस्तो मोबाइल फोन, स्मार्टफोन निकाल्छ त्यसले प्रत्यक्ष रूपमा चाहिँ अर्को कम्पनीको सेल्समा चाहिँ हिट गर्दछ। ती तत्त्वहरूलाई चाहिँ हामी के भन्छौँ? माइक्रो इन्भाइरोमेन्ट भन्दछौँ। र माइक्रो इन्भाइरोमेन्टलाई टास्क इन्भाइरोमेन्ट वा अपरेसनल इन्भाइरोमेन्ट पनि भन्ने गरिन्छ। अघि हामीले बाह्य वातावरणलाई कन्ट्रोल गर्न सकिँदैन भन्यौँ, तर माइक्रो इन्भाइरोमेन्टको फ्याक्टर्सहरूलाई चाहिँ म्याक्रो इन्भाइरोमेन्टको फ्याक्टर्सहरूभन्दा केही मात्रामा कन्ट्रोल गर्न सकिन्छ। जस्तै आइफोनले नयाँ प्रोडक्ट लन्च गर्दा नयाँ फिचर निकाल्छ भने स्यामसङले पनि अझ मेहनत गरेर फेरि नयाँ फिचर दिने प्रयास गर्दछ र स्यामसङको मुभले आइफोनलाई पनि के गर्दछ त प्रत्यक्ष रूपमा असर गर्दछ। र यो फ्याक्टर्सहरू केही मात्रामा है, केही मात्रामा चाहिँ कन्ट्रोलेबल नेचरको हुन्छ।
अब माइक्रो इन्भाइरोमेन्टमा पर्ने पोइन्टहरू भनेको कस्टमर्स। अब कस्टमरले कस्तो वस्तु तथा सेवा चाहन्छ भन्ने कुरामा कम्पनीले धेरै नै ख्याल गर्नुपर्दछ, कस्टमर्सको टेस्ट एन्ड प्रेफरेन्सलाई बुझ्नु पर्दछ। त्यस्तै अर्को छ सप्लायर्स। कस्तो खालको र मेटेरियल कम्पनीले युज गर्ने त्यो सप्लायर्समा भर पर्दछ र सप्लायर्स र कम्पनी बिच चाहिँ नजिकको सम्बन्ध हुने गर्दछ। हुन त सप्लायर्स कम्पनीभन्दा बाहिरको तत्त्व हो। त्यस्तै अर्को छ कम्पिटिटर्स। यसको बारेमा त हामीले अगाडि नै स्यामसङ र आइफोनको उदाहरणबाट बुझिसक्यौँ। त्यस्तै अर्को छ मार्केट इन्टरमिडियरिज। मार्केट कम्पनीले वस्तु तथा सेवा कस्टमरको हातसम्म पुर्याउनको लागि सहयोग गर्ने विभिन्न डिस्ट्रिब्युसन च्यानलहरू, त्यस्तै इन्सुरेन्स कम्पनीज, ट्रान्सपोर्टेसन कम्पनीज, यी सम्पूर्ण पक्षहरू चाहिँ मार्केट इन्टरमिडियरिज अन्तर्गत पर्दछन् र यी पक्षहरूले पनि व्यवसायको सफलता वा असफलतामा, व्यवसायको एक्टिभिटिज क्रियाकलापमा चाहिँ असर गर्ने गर्दछ। त्यस्तै अर्को छ पब्लिक ग्रुप। विभिन्न खालका पब्लिक ग्रुपहरू जस्तै कन्ज्युमरको प्रोटेक्सनको लागि वा विभिन्न स्टेक होल्डरहरू, विभिन्न सङ्घ संस्थाहरू जस्तै सप्लायर्सहरूको सङ्गठन, यी त्यस्तै इन्भाइरोमेन्टसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले पनि व्यवसायलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। अब हामी बुझ्छौँ म्याक्रो इन्भाइरोमेन्टको बारेमा। म्याक्रो इन्भाइरोमेन्ट अन्तर्गत ती सम्पूर्ण बाह्य तत्त्वहरू पर्दछन् जसले चाहिँ इन्डाइरेक्टली सबै बिजनेसलाई असर गर्दछ र यो वातावरणलाई कुनै पनि व्यवसायले चाहिँ कन्ट्रोल गर्न सक्दैन। ती वातावरणका फ्याक्टर्सहरूले व्यवसायलाई चाहिँ असर गर्छ अप्रत्यक्ष रूपमा, तर व्यवसायले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैन र यो फ्याक्टर्सले व्यवसायलाई अवसर सिर्जना गर्छ र सँगसँगै चुनौतीहरू पनि सिर्जना गर्न सक्दछ। र म्याक्रो इन्भाइरोमेन्टलाई हामी जेनरल इन्भाइरोमेन्ट भनेर पनि भन्ने गर्दछौँ। यसमा चाहिँ हुने फ्याक्टरहरू भनेको पहिलो पोलिटिकल फ्याक्टर रहेको छ, त्यस्तै economic factor, socio cultural factors, technological factors, legal factors र इन्भाइरोमेन्टल फ्याक्टर्स, जसलाई हामी सर्टकटमा पेस्टल पनि भन्ने गर्दछौँ। र अगाडिको भिडियोमा यी पोइन्टहरूलाई हामी डिस्कस गर्छौँ, तर लिगल र इन्भाइरोमेन्टल भन्ने पोइन्टलाई चाहिँ डिस्कस गर्दैनौँ, किनकि हाम्रो सिलेबसमा basic components of external environment भनेर political environment, economic environment, socio cultural environment र टेक्नोलोजिकल इन्भाइरोमेन्टको बारेमा मात्र डिटेलमा दिएको छ। बीबीएसको प्रिन्सिपल्स अफ म्यानेजमेन्टको सिलेबस अनुसार basic components of external environment भनेर एउटा टपिक दिएको छ र त्यसमा स्पष्ट रूपमा यी चारवटा factor, economic factors, socio cultural factors, political factors र टेक्नोलोजिकल फ्याक्टर्सलाई दिएको छ। इकोनोमिक फ्याक्टर्स अर्थात् आर्थिक तत्त्व अन्तर्गत के के पोइन्टहरू बुझ्नु जरुरी छ त? यसमा धेरै पोइन्टहरू राख्न सकिन्छ। मैले पाँचवटा मुख्य पोइन्टहरूलाई चाहिँ यहाँ राखेको छु। पहिलो रहेको छ ग्रस डोमेस्टिक प्रोडक्ट GDP। यसले चाहिँ कुनै पनि देशको उत्पादन क्षमता वा उपभोग गर्ने मार्केटको साइज कत्रो छ भनेर चाहिँ देखाउँदछ, जसले चाहिँ व्यवसायहरूले कति मात्रामा उत्पादन गर्ने त, यहाँको मार्केट साइज कत्रो छ भन्ने कुरा चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट हेरेर आकलन गर्न वा अनुमान गर्न सक्दछन्। त्यस्तै अर्को छ income level and purchasing power. कुनै पनि देशभित्रका जनताको आर्थिक स्थिति कस्तो छ, उनीहरूको वस्तु किन्न सक्ने क्षमता कति छ, आम्दानीको स्रोत कस्तो छ, त्यो कुराले पनि कुन खालको व्यवसाय त्यो देशमा स्थापना गर्ने त्यसमा चाहिँ निर्भर हुन्छ। जस्तै नेपालमा सामान्यतया गाडी फ्याक्ट्रीहरू, गाडी उत्पादन गर्ने ठुलो ठुलो फ्याक्ट्रीहरू चाहिँ खुल्दैन, किनकि नेपालको जनसङ्ख्या थोरै छ र यहाँका मान्छेहरूको इन्कम लेभल, आम्दानीको स्रोत पनि कम रहेको छ र उनीहरूले चाहिँ विलासिताका वस्तु किन्न सक्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ धेरै कम छ। अर्को छ इन्फ्लेसन रेट। कुनै पनि देशमा इन्फ्लेसन रेट यदि बढी भइराख्यो भने चाहिँ त्यो देशका मान्छेहरूको पर्चेजिङ पावर घट्छ, पैसाको पावर चाहिँ घट्छ। धेरै पैसाले थोरै सामान किन्न सकिन्छ, जसले चाहिँ व्यवसायलाई असर गर्दछ। त्यस्तै अर्को छ इन्ट्रेस्ट रेट। हामीले सुन्ने गर्दछौँ ठुला ठुला व्यवसायहरूले पनि धेरै ठुलो मात्रामा ऋण लिएका हुन्छन् र यदि ब्याङ्कले उनीहरूलाई चार्ज गर्ने इन्ट्रेस्ट रेट, उनीहरूको लोनमा इन्ट्रेस्ट रेट धेरै लियो भने चाहिँ व्यवसायीहरूले धेरै ऋण लिँदैन, त्यहाँ चाहिँ व्यवसाय गर्ने वातावरण चाहिँ कमजोर हुन्छ। त्यसैले चाहिँ इन्ट्रेस्ट रेट, ब्याज दरले पनि कुनै पनि देशको आर्थिक वातावरण कस्तो छ त्यसलाई चाहिँ असर गर्दछ। अर्को छ इम्प्लोइमेन्ट वा अनइम्प्लोइमेन्ट लेभल। कुनै पनि देशका कति मान्छेहरू चाहिँ बेरोजगार छन् वा रोजगारी छ त उनीहरूसँग, त्यसले पनि आर्थिक वातावरणलाई चाहिँ प्रभाव पार्दछ। यदि धेरै व्यक्तिहरूसँग रोजगार छ भने उनीहरूले धेरै वस्तु तथा सेवा कन्ज्युम गर्न सक्छन्। धेरै व्यक्तिहरू यदि अनइम्प्लोइड बेरोजगार छन् भने चाहिँ धेरै वस्तु तथा सेवा खरिद गर्न सक्दैनन्। त्यस्तै अर्को फ्याक्टर छ सोसियो कल्चरल फ्याक्टर, सामाजिक सांस्कृतिक तत्त्वहरू। यसमा पहिलो रहेको छ डेमोग्राफिक ट्रेन्ड्स। जस्तै कुनै देशमा युवाको सङ्ख्या बढी छ कि वृद्ध व्यक्तिहरूको सङ्ख्या बढी छ, त्यस्तै परिवारको आकार सानो छ कि ठुलो छ, यी कुराहरूले पनि व्यवसाय गर्ने वातावरणलाई चाहिँ प्रत्यक्ष रूपमा असर गर्दछ। त्यस्तै अर्को छ कल्चरल भ्यालुज एन्ड बिलिफ। हामी देख्न सक्छौँ विभिन्न संस्कृति अनुसार विभिन्न खालका भ्यालुज र बिलिफ्स हुने गर्दछन्। जस्तै हिन्दू धर्ममा, हिन्दू परम्परामा चाहिँ गाईको मासु खाइँदैन र नेपाल र इन्डिया जस्तो धेरै हिन्दूहरू रहेको देशमा गाईको मासुको व्यापार गर्न असम्भव छ। त्यसैले चाहिँ कुनै देशको कल्चरल भ्यालुज र बिलिफ कस्तो रहेको छ ती कुराले पनि व्यवसाय, कुन व्यवसाय गर्ने वा कुन व्यवसाय नगर्ने त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष असर गर्दछ। त्यस्तै अर्को छ कन्ज्युमर लाइफस्टाइल। ग्राहकहरूको लाइफस्टाइल कस्तो छ त? उनीहरू स्वास्थ्यप्रति सचेत छन्, उनीहरू कस्तो खालको खाना खान्छन्, बढी लग्जरियस लाइफ जिउँछन् कि, ती खालको कुराले पनि कुन वस्तु तथा सेवा बिक्री गर्ने वा उत्पादन गर्ने भन्ने कुरा चाहिँ फरक पर्दछ। त्यस्तै अर्को रहेको छ लेभल्स अफ एजुकेसन। यदि व्यक्तिहरू शिक्षित छन् भने शिक्षितहरूले चाहिँ बुक, नयाँ नयाँ टेक्नोलोजीसँग सम्बन्धित कुराहरूमा आफूलाई अपडेट राख्छन् र ती खालका वस्तु तथा सेवाहरू खरिद गर्दछन्। तर जहाँ धेरै अनएजुकेटेड अशिक्षितहरू छन् त्यहाँ चाहिँ ती खालका वस्तु तथा सेवाहरूको बिक्री कम हुने गर्दछ। जस्तै नेपालमै पनि पुस्तकहरूको बिक्री एकदम कम हुने गर्दछ, तर अमेरिका, युरोप जस्ता देशहरूमा धेरै मात्रामा डिजिटल होस् वा फिजिकल बुक्सहरूको चाहिँ किनबेच हुने गर्दछ। त्यस्तै अर्को छ कन्ज्युमर एक्टिभिजम। कन्ज्युमरहरू कतिको सचेत छन् त, जस्तै वातावरणसँग सम्बन्धित कुरा, स्वास्थ्यसँग सम्बन्धित कुराहरू, सामाजिक दायित्वसँगको सम्बन्धित कुराहरूमा यदि कन्ज्युमरहरूको ग्रुप छ, उनीहरूले चाहिँ व्यवसायलाई नराम्रा कामहरू नगर्नलाई चाहिँ दबाब दिन्छन् भने पनि त्यसले चाहिँ व्यवसाय गर्ने वातावरणलाई चाहिँ अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ। जस्तै व्यवसायहरूबाट निस्कने विभिन्न फोहोरहरू, व्यवसायबाट निस्किने फोहोरहरू सिधै नदीमा मिसाउँदा त्यहाँका स्थानीयहरूले विरोध गर्ने र व्यवसायलाई त्यस्तो नगर्न दबाब दिने कार्यहरू गर्दछन्, जसले गर्दा चाहिँ व्यवसायले आफ्नो व्यवसायबाट निस्कने प्रदूषणहरूलाई कसरी सही तरिकाले व्यवस्थापन गर्ने भन्ने कुरामा पनि ख्याल गर्नुपर्दछ र त्यो कतिको ख्याल गर्ने भन्ने कुरा चाहिँ त्यहाँका कस्टमरहरू, कन्ज्युमरहरू कति सचेत छन् त्यसमा भर पर्दछ। पोलिटिकल फ्याक्टर्स, राजनीतिक फ्याक्टर्स वा राजनीतिक तत्त्व। पहिलो रहेको छ पोलिटिकल स्टेबिलिटी। राजनीतिक रूपमा देश कतिको स्थायित्व छ त। जस्तै नेपालमा केही वर्षमा नै धेरै पटक सरकार चेन्ज भए, जसले गर्दा चाहिँ व्यवसाय गर्ने वातावरण चाहिँ बिग्रियो। जस्तै एउटा सरकारले एउटा नीति ल्याउँछु भन्छ, अर्को सरकारले अर्को खालको नीति ल्याउँछु भन्छ, एउटाले ट्याक्स घटाउँछु भन्छ, एउटाले त्यसमा ट्याक्स बढाउनु पर्छ भन्छ। यी खालको कुराले चाहिँ एउटा व्यवसायलाई चाहिँ अत्यन्त नराम्रो रूपमा असर गर्दछ। त्यसैले चाहिँ राजनीतिक स्थायित्व हुनु चाहिँ व्यवसायको विकासका लागि निकै महत्त्वपूर्ण रहेको छ। अर्को छ गभर्मेन्ट फिलोसफी। जस्तै सरकारले चाहिँ कस्तो खालको इकोनोमी बनाउने त, जस्तै गभर्मेन्ट कन्ट्रोल खालको हुन्छ कि मिक्स्ड इकोनोमी गर्ने कि क्यापिटल इकोनोमी बनाउने, ती खालका कुराहरू पनि व्यवसायलाई असर गर्दछ। जस्तै गभर्मेन्टले नै सबै कुरा कन्ट्रोल गर्न खोज्यो भने त्यहाँ चाहिँ निजी व्यवसायहरू फस्टाउन पाउँदैनन्, उनीहरूले चाहिँ सरकारसँग कम्पिटिसन गर्न सक्दैनन् र धेरै मात्रामा निजी व्यवसायको, प्राइभेट व्यवसायको चाहिँ विकास हुँदैन। त्यस्तै अर्को छ ट्याक्सेसन पोलिसिज। सरकारले कुन व्यवसायमा कस्तो खालको ट्याक्स नीति ल्याउँछ त्यो कुराले पनि व्यवसायलाई प्रत्यक्ष असर गर्दछ। त्यस्तै अर्को छ लिगल फ्रेमवर्क्स। सरकारले चाहिँ कानुनहरू कस्तो खालको कानुनहरू बनाउँछ त, व्यवसायसँग सम्बन्धित कानुनहरू व्यवसायलाई सपोर्ट गर्ने हिसाबले बनाउँछ वा व्यवसायलाई अप्ठ्यारो पर्ने हिसाबले बनाउँछ, ती कुराले पनि व्यवसाय गर्ने वातावरणलाई चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा फरक पार्दछ। त्यस्तै अर्को छ फरेन पोलिसी। विदेशीहरूसँग, विदेशसँग कारोबार गर्ने व्यावसायिक कारोबारमा कस्तो खालको रणनीति ल्याउँछ त सरकारले। जस्तै अहिले नेपाल सरकारले नेपालबाट वस्तु तथा सेवा उत्पादन गरेर बाहिर बिक्री गर्ने उद्योगहरूलाई विभिन्न छुटहरू चाहिँ दिने रणनीति ल्याएको छ। त्यसले चाहिँ के गर्ने भयो त, नेपालबाट बाहिरिने पैसा चाहिँ बाहिरिनुको सट्टा नेपाललाई आम्दानी हुने भयो। त्यही खालका फरेन पोलिसिजहरूले पनि चाहिँ के गर्छ त, व्यवसाय गर्ने वातावरण राम्रो बनाउने वा नराम्रो बनाउने भन्ने कुरामा चाहिँ फरक पार्दछ। अब हामी हेर्छौँ टेक्नोलोजिकल फ्याक्टर्स, प्रविधिसँग सम्बन्धित तत्त्वहरू। पहिलो रहेको छ पेस अफ टेक्नोलोजिकल चेन्जेस। कति छिटो छिटो चाहिँ प्रविधिको चेन्जहरू भइरहेको छ त। जस्तै विश्वमा जस्तो खालको प्रविधिहरू विकास भइरहेको छ, ती नयाँ नयाँ प्रविधिहरू चाहिँ देशमा भित्रिरहेको छ कि छैन, त्यसले पनि चाहिँ व्यवसायको कम्पिटिसन गर्ने क्षमतालाई प्रभाव पार्दछ। अर्को रहेको छ रिसर्च एन्ड डेभलपमेन्ट। सरकार तथा प्राइभेट सेक्टरहरूले चाहिँ नयाँ नयाँ इनोभेसन, इन्भेन्सन गर्नको लागि कति मात्रामा लगानी गरेका छन् त, त्यसले पनि चाहिँ व्यवसायलाई फरक पार्दछ। यदि सरकार र प्राइभेट सेक्टरबाट धेरै मात्रामा लगानी आरएनडीमा भएको छ भने त्यसले नयाँ नयाँ वस्तु तथा सेवा विकास गर्नको लागि भूमिका खेल्दछ, जसले गर्दा चाहिँ व्यवसाय, नयाँ नयाँ खालको व्यवसायहरू क्रिएट गर्न सकिन्छ र आम्दानी गर्न सकिन्छ। अर्को छ डिजिटल इन्फ्रास्ट्रक्चर। यो चाहिँ डिजिटलाइजेसनको जमाना हो। जस्तै इन्टरनेटको सुविधा कतिको राम्रो छ, त्यस्तै मोबाइल टेक्नोलोजीहरू, मोबाइलको नेटवर्कहरू कतिको राम्रो छ, डिजिटलाइजेसन कतिको भएको छ, ती खालको कुराले पनि अहिलेको जमानामा व्यवसाय गर्ने वातावरणलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्दछ। अर्को छ अटोमेसन एन्ड रोबोटिक्स। हामीले वस्तु तथा सेवा उत्पादन गर्दा कस्तो खालको प्रविधि अपनाइरहेका छौँ त? जस्तै अटोमेटेड टेक्नोलोजी वा रोबोटिक टेक्नोलोजी युज गर्ने उद्योगहरूले चाहिँ धेरै छोटो समयमा धेरै मात्रामा वस्तु तथा सेवा उत्पादन गर्छ र धेरै क्वालिटीको वस्तु उत्पादन गर्दछ। विकसित देशहरूमा अटोमेसन र रोबोटिक्स टेक्नोलोजीहरू चाहिँ युज भइरहेको छ, तर नेपाल जस्तो अविकसित देशहरूमा चाहिँ धेरै कमसल खालको पुरानो खालको टेक्नोलोजीहरू आज पनि प्रयोगमा छ, जसले गर्दा चाहिँ हाम्रो कम्पिटिटिभ पावर चाहिँ घटेर गएको छ। हाम्रो वस्तु तथा सेवा उत्पादन गर्न धेरै खर्च लाग्ने र हाम्रो वस्तु तथा सेवा महँगो हुने र त्यो सँगसँगै फेरि क्वालिटी पनि कमजोर हुने, यसले पनि चाहिँ एउटा व्यवसायको कम्पिटिसन गर्ने क्षमतालाई चाहिँ प्रभाव पार्दछ।
अर्को छ इन्फर्मेसन टेक्नोलोजी ट्रेन्ड्स। नयाँ नयाँ खालको इन्फर्मेसन टेक्नोलोजी देशमा भित्रिराखेको छ कि छैन, जस्तै एआईको कुरा भयो, डाटा एनालिटिक्सको कुराहरू भयो, साइबर सेक्युरिटीको कुराहरू, यो कुरामा चाहिँ देश कतिको चाँडो चाँडो चाहिँ देशभित्र अपडेटहरू भइराखेको छ, कतिको त्यो खालको वातावरण क्रिएट भएको छ, त्यसले पनि चाहिँ व्यवसायलाई प्रभाव पार्दछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।